नमस्ते।
नमस्ते। आज मिठो मिठो परिकारहरू छ, हामीले खानु लागेको छौँ होइन। अन्डा छ, अनि लेग पिस छ, चिकन लेग पिस, अनि भटमास, प्याज, लसुन, अनि साग, अनि काँक्रो, गाजर, खुर्सानी है। खान त जान्दैन, फेरि नहाँसिदिनु है, थुक चाहिँ नलिनु, पेट नदुखाइदिनु होला। यो भटमास चाहिँ भातसँग खाँदा एकदमै मिठो हुन्छ कि, यसरी हालेर खानुपर्छ कि। ल सुरु गरौँ है त।
ल है त, आज हाम्रो दिउँसो 1 बजेको खाना।
कति बज्यो आमा? 1 1:30 हुन लागिसक्यो। अब के गर्नु, ढिलो भए पनि तर एउटा कुरै खानुभन्दा पहिला चढाउनु पर्छ है भगवान्लाई। यो चाहिँ नि मेरो चाहिँ नि बानी यस्तै छ, खाएपछि चढाउने, ढोक गरेर खानुपर्छ है। ल।
ल है त, ल है त गाइस।
साग भटमास प्याज चाहिँ मलाई असाध्यै मनपर्छ कि। खाऊ है साथी, मजाले खाने आज त।
हुन्छ।
खाना चाहिँ मिठो गरेर खानुपर्छ क्या। अन्डा खान मन लाग्छ, अन्डा।
सागमा त के हालेर खानु पऱ्यो, मैले भातसँग मजाले खाइदिएको त।
खानु।
एकदमै मिठो।
भर्चा खायो, भर्चा ढिलो भयो त। चपाउँदा नि झेराम झेराम गरेर मिठो हुन्छ। लसुन पनि खानु पऱ्यो क्या।
हजुरहरूले त खाइसक्नु भयो होला खाना है। हाम्रो चाहिँ
ढिलो भयो।
अलिकति ढिलो भयो।
गाजर, खुर्सानी, लेग पिस कति मिठो भएको। चपाई चपाई खानुपर्छ अरे। म चाहिँ अलिक धेरै नै चपाएर खान्छु है, कति ढिलो खाएको यो दिदीले नभन्नु है।
मिठो भएको थियो है खाना, हामी आफैले बनाएको
पनि हामी खाने पनि हामी।
शनिबारको दिन।
भटमास चपाएको सुनेछ झुरुम झुरुम। पापड पापड त भातसँग त खानै पर्छ, यसले पचाउने काम गर्छ अरे क्या।
आज शनिबारको दिन मिठो पनि भएछ। अब हामी एकछिन खानासाना खाएर घुम्न जान्छौँ होइन दिदी? हामी चाहिँ
घुम्नु परेन,
लेक साइडतिर जान्छ होला।
हड्डी टोकाउनु मिठो हुने क्या, हड्डी।
नेपालमा मध्यम हड्डी नै हो।
दिदीलाई अलि धेरै स्पाइसी पिरोहरू खासै खानुहुन्न, तर पनि हामीले थोरै मात्रामा दिदी चाहिने ठिकै ठिकै।
ठिकै ठिकै भन्यो भने त धेरै पिरो खानुहुन्न क्या।
म चाहिँ डल्ले खुर्सानी लगाएर
खानेको सबै खानुपर्छ, खानु पऱ्यो नि सलाद। मिठो भएको
एकदम मिठो।
फेरि मिठो छ कि छैन त्यति भन्नु नभने साँच्चैको मिठो भएछ। तपाईँहरूलाई पनि खुवाउँ नि एक दिन बनाएर।
आउनुहोस्, खाना खाने भए खाना छ,
हड्डी सड्डी झराम झुरुम पारिदिने हो।
गर्मी छ,
गर्मी हो त्यहीँ लगाएको है मजाले
एकदम मजाले खाँदैछु।
अन्डा चपाउनु पर्छ क्या। एक गाँस हामीले जे नै खान्छ नि 32 चोटि चबाउनु पर्छ अरे। आम गर्ने होइन, पचाउनु पनि पर्दैन। ढिलो खान्छु। सलाद खाबै साग। भटमास त अति मनपर्ने क्या मलाई त।
मिठो हुन्छ घरमा।
यो हजुर आज चाहिँ गायो भन्दाखेरि एल्बममा हेर्न चाहिँ यस्तो
सुने गीत पनि गीत सुनाउँला नि गाएर नाचेर देखाइदिउँला। सबैमा थोरै थोरै भयो भने सबैमा पर्छ। चपाउनु पर्छ अनि चाहिँ पच्छ क्या।
मलाई चाहिँ लगभग अब भयो, एकदम मिठो भयो आज खाना। लेग पिस
चमचम।
केही राखेन हामीले यसमा है। यतिकै नुन खुर्सानी मिसाएर हल्का फ्राई। हेर्नुहोस् न कत्रो लेग पिस।
कुरकुरे हड्डी त यस्तो मनपर्छ मलाई त। चमचम चबाउन। नेपालीहरूले त हड्डी सड्डी सबै खाइदिन्छ क्या। खाँदैन।
हुन्छ।
कुसे जस्तो पनि गर्नु पऱ्यो क्या। कुकुरले हड्डी टोकिदियो क्या, यी झराम झुरुम पारिदिने हो, छोड्ने हो र है। कुइसो परेको कि कुइसो। हेर टन्ने भइगयो। हेर साथीभाइ दिदीबहिनीहरू खाने हो मजाले, टन्ने खाने, चिङ्रिङ्ग मोटाउने भनेको नेपालीको खान्छ के कसो। कसो पो खाने गम गम चिप्पल चिप्पल नक्कल पारी पारी के खाने है, यस्तो हो। सक्यो हेर।
भयो। ल
खाने हो त्यसै त, यसो खाइरहेको त ज्यान छ त नि, टन्ने खानुपर्छ, जिङलिङ्गमा रहनुपर्छ।
म त कहिले मोटाउँदै मोटाउँदैन गाइस, के गर्ने।
आफू त म त होइन त
हेर्नुहोस् त, यो खुट्टा हात हो कि ढाड हो, नमोटाएर म।
यस्तो चाट्नुपर्छ। नेपालीहरूको बानी थाहा छैन, यसो चाटी चाटी खानुपर्छ। इन्डियनहरूले भन्छ नि औँली चाट चाटके खाया भने, यस्तो औँली चाटी चाटी खाने यस्तोले।
यदि हाम्रो भिडियोलाई मन पर्यो भने हामी दुवैजना चाहिँ अर्कोचोटि चाहिँ अर्को मुकबाङ लिएर आउँछौँ होइन।
यो भनेको के हो? लाइक नबिर्सिकन लाइक चाहिँ गर्दैन है।
लाइक सेयर गरिदिनु होला।
अब एउटा बाँकी रह्यो है, एकछिन पर्खनु है, नजाने खाइसकेको छैन कि एउटा बाँकी छ।
म चाहिँ आज चाहिँ मेरो चाहिँ खाना खाने टाइम, खाना खाने चाहिँ 11 बजीतिर, आज अलिक ढिलो भएको कारणले गर्दाखेरि यो अलि खाना त खाइयो, अलि उल्टिएन कि जस्तो लाग्यो, धेरै जस्तो लाग्यो। तर पनि
आफू त कन्ची कन्ची खाने हो हेर, थाल चाटी चाटी हात चाटी चाटी एकैछिन खानु पऱ्यो नि फेरि झोल। अर्को झोल होइन नि फेरि कोक हो, दिउँसो कहाँ अर्को खानु है। मौका मिलेछ भने कुनै दिन अर्को पनि खाएर देखाउँला।
हजुरहरूलाई पनि बोलाउँला होइन।
बनाउनु त पऱ्यो नि, सबै बसेर खानु पऱ्यो नि। प्याज लभर क्या।
अहिले हामी चाहिँ
हाम्रो यो नयाँ नयाँ फर्स्ट टाइम हो, केही मिलेको छैन भने नहाँसिकन मिठो गरेर कमेन्ट गर्नु होला।
हामी हजुरहरूको कमेन्टको प्रतीक्षामा छौँ।
खानुपर्छ, हट्टाकट्टा खाइलाग्दो, हट्टाकट्टा देखाइन्छ, ए खाइलाग्दो परिवारको रहेछ कि भन्छन् नि, खाएन भने त छ्या खान पाएछ कि क्या भन्छन् होइन। कति चपाएको यो दिँदैन त नभन्ने, चबाउनु पर्छ क्या, अनि पर्छ क्या। के भने आफ्नो त बानी हो, खायो भने छोड्नु मन लाग्दैन, टन्नै पारेर थाल नै खाइदिउ खाइदिउ लाग्छ चाटी चाटी। त्यही भएर खानामा कन्जुसाइ नगर्नुहोस् है तपाईँहरूले नि, भने त होइन मैले, टन्नै खाऊ जिग्रिङ्ग मोटाउ। क्या मिठो भएको
प्याज
प्याज
यो चाहिँ खाना आजलाई
किन डराइ कि खाऊ,
चाहिँ यति नै भयो।
यसरी खानुपर्छ हट्टाकट्टा नौजवान जस्तै।
अब एउटा बाँकी रह्यो, यो नै सकाइदिन्छु, हेरिराख न।
अर्कोचोटि चाहिँ पुरा खाने कोसिस गर्छु।
खाना नमिल्ने न त थाल पनि खाइदिन्थेँ। यसको युट्युबमा कुकुरे हुन्छ कि मिठो हुन्छ। यो त चपाउन मिलेन, नत्र चपाइदिन्थेँ। हेर गाइस, भन्नु त खाँदैन भन्ने। एकचोटि फेरि यो पनि सकिन लाग्छ।
ल त हजुरहरूसँग
खाली खाली भयो, चपाउनु बाँकी छु कि, चपाउनु पर्छ कि।
अब आजको भिडियोलाई यहीँ अन्तिम गरी छुटौँ होला सायद, होइन दिदी? अब यसो खानासाना खाएर बाहिर पनि जानु छ।
फेरि त्यो चपाएको मुखको किन ननिलेको भन्छ, पख्नु न, एकछिन चपाएर निलेको देखाइदिउँ न। मिठो चाहिँ साह्रै असाध्यै मिठो भएछ है। कति चपाएको नभने चपाउनु पर्छ।